ठूलो संख्या गरिबीको रेखामुनि रहेको बंगलादेशमा सरकारी जागिर उच्च तलब र सुरक्षित भएकाले उच्च शिक्षा हासिल गरेका धेरै बंगलादेशी युवा सरकारी सेवामा जान चाहन्छन्। तर बंगलादेशमा रहेको आरक्षण प्रणालीका कारण धेरैलाई सरकारी जागिर सहज छैन। स्वतन्त्र संग्राममा समावेश भएकाहरूका सन्तानले अहिले पनि सरकारी जागिरमा ठूलो हिस्सा आरक्षण मार्फत पाउँछन्। त्यहाँ स्वतन्त्र सेनानीहरूका सन्तानलाई सरकारी सेवामा 30% आरक्षण छ भने महिला र पिछडिएका क्षेत्रलाई समेत समेट्दा आरक्षण दर 56% सम्म पुग्छ। यस्तोमा खुला प्रतिस्पर्धाबाट सरकारी सेवामा प्रवेश गर्न चाहनेहरूका लागि बंगलादेशमा 44%लाई मात्रै अवसर छ। आरक्षण कोटाबाट बचेका 44%मा पनि सहजै जागिर पाउन मुस्किल छ। त्यहाँ पनि नेपालमै जस्तो भनसुन, नातावाद र राजनैतिक हस्तक्षेप अत्यास लाग्दो किसिमको छ। दशकौंदेखि चल्दै आएको यही व्यवस्था र विकृति विरुद्ध गत महिनादेखि विद्यार्थीले आन्दोलन सुरु गरेका थिए। ढाका विश्वविद्यालयबाट सुरु भएको आन्दोलनले डढेलोको रूप लिँदा देशभर फैलियो। आन्दोलन दबाउन शेख हसिनाले सबै उपाय अपनाइन्, तर जनताको निशस्त्र प्रदर्शनका सामु ती सबै फिका भए। विद्यार्थीसँगै शेख हसिनाले चलाएको अधिनायकवादी शैलीको शासन र आर्थिक उदारीकरणले सिर्जेका महँगी, बेरोजगारी, भ्रष्टाचार समेतले आश्रित भएका बंगलादेशी जनता आक्रोशसहित सडकमा उत्रिएका थिए। आन्दोलन दबाउने न्यूमा शेख हसिनाले केही दुरुपयोग तर गलत बाटो रोजिन्। कानून पालना गराउने सरकारी निकाय भन्दा पनि आन्दोलन दबाउन हसिनाको पार्टी आवामी लीगका युवा र विद्यार्थीहरू भिडन्तमा उत्रिएपछि यसले विस्फोटक रूप लिएको थियो। अन्तत दशकौंदेखि सत्तामा रहेकी हसिना भारत पलायन हुन बाध्य भइन्। सेनाको शंकास्पद भूमिका। शेख हसिनाको पलायनको पछाडि सेनाको हात हुन सक्ने अनुमान बंगलादेशभित्र र बाहिर गरिन थालेको छ। बंगलादेशी सेनालाई विश्वमै शक्तिशाली सेनामध्ये एक मानिन्छ। विश्वका शक्तिशाली देशहरूको सेनाको सूचीको वरीयतामा बंगलादेशको सेना 35 नम्बरमा पर्छ। यस हिसाबले बंगलादेशको सेना निशस्त्र विद्यार्थीको आन्दोलनमा किन यति चाँडै गल्यो भनेर विभिन्न कोणबाट टिप्पणी समेत भइरहेको छ। त्यसैले हसिना देश छोडेर भाग्नुपर्ने अवस्था आउनुमा सेनाको भूमिकालाई आशंकाको दृष्टिकोणले हेरिएको छ। बंगलादेशमा सेनाले सत्ता कब्जा गरेको इतिहास छ। यसपटक पनि सेना देशभित्रको बिग्रदो वातावरणमा धमिलो पानीमा माछा मार्ने तयारीमा थियो भनेर आक्षेप लाग्न थालेको छ। त्यसले प्रधानमन्त्री हसिनालाई अप्ठ्यारोमा पारेर सेनाले सत्ता कब्जा गर्नका लागि नै उनलाई साथ नदिएको दावी गरिन्छ। विद्यार्थी आन्दोलनका क्रममा यो आरोपलाई पुष्टि गर्ने आधारहरू धेरै छन्। राज्यको अन्तिम सुरक्षा घेरा मानिने सेना आन्दोलनमा निष्क्रिय रह्यो। आन्दोलनकारीहरूबाट धेरै स्थानमा प्रहरी अप्ठ्यारोमा पर्दा र सयौं स्थानमा प्रहरी चौकी नै जलाइँदा पनि सेना हात बाँधेर नै बस्यो। यसको मतलब यी सबै बिग्रदो वातावरणको फाइदा उठाउँदै सेनापति बकर उजमान सत्तामा आउन चाहन्थे। त्यसैले उनैले आन्दोलन नियन्त्रण बाहिर गइसकेको भन्दै चाँडोभन्दा चाँडो हसिनालाई बंगलादेश छोड्न सुझाव दिए। राष्ट्रको नाममा सम्बोधन गरेर राजीनामा दिने तयारी गरिरहेकी हसिना सेनाको यस्तो सुझावपछि कुनै तयारी बिनै तुरन्तै सेनाकै सहयोगमा भारत पुगिन् भने यता सेना सत्तामा आउन पर्ख र हेरको स्थितिमा बस्यो। तर आन्दोलनकारीले सेनाको मनसाय बुझिसकेकोले हुन सक्छ सेना सत्तामा आए मान्य नहुने उद्घोष गरे। त्यसपछि भने सत्ताका लागि हौसिएको सेना पछि हट्यो र अन्तरिम सरकार बनाउने कुरा बाहिर आयो। अहिले आन्दोलनकारीको माग अनुसार नै बंगलादेशमा मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भइसकेको छ। अमेरिकी फ्याक्टर। बंगलादेशको आन्दोलनमा सेनालाई निष्क्रिय गराउनमा अमेरिकाको हात रहेको अनुमानहरू पनि गरिँदै आएको छ। पछिल्लो समय रुससँगको निकटताका कारण अमेरिका र भारतको सुमधुर सम्बन्ध छैन। त्यसैले बंगलादेशको आन्दोलन मार्फत अमेरिकाले भारतलाई समेत जवाफ दिएको अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरूको दावी छ। दक्षिण एसियालाई भारतले आफ्नो अघोषित प्रभाव क्षेत्र मान्छ, तर अमेरिका यो क्षेत्र भारतको मात्रै प्रभावमा छैन भन्ने देखाउन चाहन्छ। भारतसँग नजिक रहेकी हसिना चीनसँग पनि नजिक थिइन्। चीनको बढ्दो प्रभाव र विस्तारलाई नरुचाउने अमेरिका हसिनालाई सत्ताबाट हटाउनै चाहन्थे भन्ने प्रमाण हसिनाको भारत पलायन लगत्तै व्हाइट हाउसले बंगलादेशी सेनाको प्रशंसामा खर्चिएको शब्दबाटै पर्याप्त छ। हसिनाका छोराको खुलासा। यसैबीच हसिनाका छोरा सजीव वाजेद रोयले हसिना राजीनामा नै नदिई भारतको शरणमा पुगेको खुलासा गरेका छन्। बेलायती समाचार एजेन्सी रोयटरसँग बोल्दै उनले यस्तो खुलासा गरेको बंगलादेशको सञ्चार माध्यम डेली स्टारले उल्लेख गरेको छ। उनले हसिना भारत भाग्दै गर्दा राजीनामा दिने समय नै नपाएको दावी पनि गरे। त्यसैले संविधान अनुसार अहिले पनि बंगलादेशको प्रधानमन्त्री हसिना नै रहेको उनको तर्क छ। हसिनाले राजीनामा नदिएको छोराले दावी गरे पनि सेनाले भने उनी राजीनामा दिएरै भारत गएको सार्वजनिक गरेको थियो। सेनाको भूमिका, अमेरिकी सक्रियता र छोरा सजीवको खुलासाले हसिनाको पलायनमा विद्यार्थी आन्दोलन मात्रै मुख्य कारण थियो भन्न सकिने अवस्था छैन।